दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ 5 नम्बर र 6 नम्बर जुन फ्लड लाइटको यो दृश्य एकैसाथ देखिराख्नु भएको छ। एकदमै हाइट छ जुन हाई मार्क्स पोलको यो दृश्य हामी तपाईँलाई देखाइरहँदाखेरि यो दुवै 45 फिट हाइट रहेको छ। अहिलेसम्म दुईवटा जुन देखिराख्नु भएको 5 नम्बर र 6 नम्बरको फ्लड लाइट उठिसकेको छ। यो दृश्य तपाईँले देखिराख्नु भएको छ भने यो कम्प्लिट भइसकेको छ। अब यसमा लाइट मात्र राख्न बाँकी रहेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो टियु क्रिकेट ग्राउन्डको यो सुन्दर दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँको धमाधम केही कामहरू पनि भइराखेको छ। तपाईँले देखिराख्नु भएको छ। अहिले टियु ग्राउन्डको जुन लेभल मिलाउने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। रोलरको सहायताले चाहिँ अहिले यहाँ कामहरू भइराखेको छ। तपाईँले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। रोलरको सहायताले चाहिँ जुन ग्राउन्डको लेभल मिलाउने कामहरू भइराखेको छ, सतह मिलाउने कामहरू भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः अब यहाँ लगभग सबै कामहरू सकिसकेको छ र तपाईँले देखिराख्नु भएको यो पहिला चाहिँ यहाँ जस्ताले बारेको ग्राउन्ड थियो भने अहिले यो पनि हटाइएको छ। तपाईँले देखिराख्नु भएको छ। अहिले यहाँ प्याराफिटको निर्माण कार्य चाहिँ लगभग सकिसकेको छ भने अब केही दिनमा हस्तान्तरण गरिने भनेर भनिएको छ भने तपाईँले यतापट्टि देखिराख्नु भएको यो भिआइपी ब्लकको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनोरम दृश्य छ, सुन्दर दृश्य छ। सम्भवतः यो एनपिएल हामी यो ग्राउन्डमा मजाले बसेर फ्लड लाइटको साथमा बसेर हेर्न सक्नेछौँ। यो पनि तपाईँलाई जानकारी गराएँ भने अहिले तपाईँले देख्न सक्नुहुन्छ एनपिएलको लागि तयारी गरिँदै गरेको यो दृश्य, जुन ग्राउन्डलाई लेभल मिलाउने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः एनपिएल पनि अब छिट्टै आउँदैछ, केही महिनाभित्र अब एनपिएल सुरु हुँदैछ। त्यसैको लागि भव्य रूपमा तयारी गरिँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जुन लेभल मिलाउने कामहरू, जुन ग्राउन्डलाई लेभल मिलाउने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने 5 नम्बर फ्लड लाइट पनि उभिएको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। यो देखिराख्नु भएको यो 5 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यो काम सम्पन्न भइसकेको छ भने अब लाइट मात्र राख्न बाँकी रहेको छ। एकदमै ठुलो छ, यो चाहिँ 45 फिट रहेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ भने तपाईँले देखिराख्नु भएको यो दृश्य हामी तपाईँलाई टियु ग्राउन्डबाट प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। मौसमले पनि एकदमै साथ दिइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ सुन्दर शान्त ठाउँमा रहेको यो टियु ग्राउन्डको यो स्वरूप परिवर्तन भएको छ। तपाईँले देख्न सक्नुहुन्छ लगभग सबै कामहरू प्याराफिटको सकिएको छ भने अब मात्र फ्लड लाइटको कामहरू बाँकी रहेको छ। फ्लड लाइटको अब चारवटा फ्लड लाइटको पोल उभिन बाँकी रहेको छ भने तपाईँले यहाँ जति पनि संरचनाहरू बनेको देख्न सक्नुहुन्न। यहाँ चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। सम्भवतः यो पहिलो चरणको निर्माण कार्य सम्पन्न भइसकेपछि यहाँ सेकेन्ड फेजको निर्माण कार्य हुनेछ। यो एनपिएल पछि यहाँ सेकेन्ड फेजको निर्माण कार्य सुरुवात हुनेछ। यहाँ धेरै संरचनाहरू बनाउन बाँकी रहेको छ र यहाँ चाहिँ अझै दुई फेजमा यहाँ निर्माण कार्य हुनेछ। यो पनि तपाईँलाई जानकारी गरायो भने यहाँ जति पनि संरचनाहरू बनेको छैन यहाँ सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। त्यसपछि तेस्रो पटक पनि यहाँ निर्माण कार्य हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ त्यो ग्राउन्डको चारैतिर यसरी ग्राभेलको लागि तयारी अवस्थामा राखिएको छ ग्राभेल गर्नको लागि। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो 6 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइरहँदा यहाँ चाहिँ लिफ्टिङको सहायताले चाहिँ यो लाइटहरू जडान गर्नको लागि तयारी अवस्थामा राखिएको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ तारहरू जुन छरपष्ट अवस्थामा तल राखिएको छ भने तपाईँले माथिल्लो भाग यो देखिराख्नु भएको यो लिफ्टिङको सहायताले चाहिँ माथि लाइटहरू फिट गर्नको लागि तयारी अवस्थामा राखिएको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। र टियु ग्राउन्डको कामको कुरा गर्नुपर्दा जुन काम सुस्त भइराखेको छ, सुस्त भएको बावजुद पनि यहाँ बाँकी कामहरू भइराखेको देखिन्छ। यो काम सक्नुपर्ने त लगभग 2-3 महिना अगाडि नै हो, तर ढिला भएको बावजुद पनि यहाँ कामहरू भइराखेको छ। देखिराख्नु भएको यो 1 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः यो केही समयपछि यो 1 नम्बर फ्लड लाइट उठ्नेछ, तपाईँले देखिराख्नु भएको छ। बाँकी कामहरू जुन प्रोसेसिङको कामहरू बाँकी रहेको कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने तपाईँले यतापट्टि देखिराख्नु भएको छ यो ट्युब ग्राउन्डको चारैतिर जुन ग्राभल गर्नको लागि तयारी अवस्थामा राखिएको यो बाटोको दृश्य पनि तपाईँलाई देखाइराखेको छौँ भने तपाईँले यतापट्टि देखिराख्नु भएको यो 1 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः यो केही समयपछि उठ्नेछ अथवा आज दिनभर उठ्नेछ, यो पनि तपाईँलाई जानकारी गराएँ। दर्शक तपाईँले देखिराख्नु भएको यो 1 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः यो केही समयपछि यो 1 नम्बर फ्लड लाइट पनि उठाइनेछ, यो तपाईँलाई जानकारी गराएँ भने अब यो सहित 3वटा फ्लड लाइट उठ्नेछ र 3वटा बाँकी रहनेछ, यो तपाईँलाई जानकारी गराएँ।
कहिले उठाउने होइन यो चल आउला होला, कता लानु।
दुईटा राखिसकेको नि। पोल चाहिँ डर लाग्दैछ नि यार।
दर्शक तपाईँले देखिराख्नु भएको छ अहिले धमाधम रूपमा ट्युब ग्राउन्ड जुन लेभल मिलाउने कामहरू, जुन थिच्ने कामहरू, सम्याउने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जुन एनपिएलको लागि तीव्र रूपमा तयारी भइराखेको छ। यहाँ जुन बारहरू झिक्ने कामहरू भइसकेको छ भने अहिले यहाँ हामी देख्न सक्छौँ धमाधम यहाँ लेभल मिलाउने कामहरू, जुन ग्राउन्डको लेभल मिलाउने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जेसिबीको सहायताले चाहिँ अहिले यहाँ काम भइराखेको छ। सम्भवतः अब यहाँ छिट्टै बाँकी कामहरू पनि, प्याराफिटको बाँकी कामहरू पनि केही बाँकी छ भने गरिनेछ र छिट्टै अब फ्लड लाइटको पनि कामहरू सकिनेछ। 4वटा फ्लड लाइट उठ्न बाँकी रहेको छ भने 2वटा उठिसकेको छ र आज 1 नम्बर फ्लड लाइट पनि उठ्ने कुरा छ, त्यो पनि तपाईँलाई जानकारी गराएँ भने तपाईँले अहिले देखिराख्नु भएको छ जेसिबीको सहायताले अहिले यहाँ धमाधम ग्राउन्ड पेल्ने कामहरू भइराखेको छ, लेभल मिलाउने कामहरू भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।